हेलो नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। अनि धेरै पछाडि फेरि भिडियोमा होइन नयाँ भिडियोको साथमा उपस्थित भइसकेँ है। अनि आज चाहिँ क्यामेरा किन्नेदेखि मैले भिडियो बनाएको थिएन नि त यो क्यामेरा होइन। लास्ट टाइम एउटा कामको भिडियो बनाएँ, त्यसपछि मैले खासै भिडियो नै बनाएको छैन क्या। अब टाइम नमिलेर भन्दा पनि खै अल्छी लाएर है के गरेर हो त्यस्तो भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ यसो म यता हाम्रो रुम नजिकै सानो खाले मन्दिर भन्छ क्या यहाँको होइन, जापानिज मन्दिर टाइपको छ। अनि त्यहाँ जान लागेको, त्यही भएर चाहिँ अनि म सानो खालको भिडियो बनाऊँ न भनेर आएको है। भर्खर स्कुलबाट आएको, थकेल पनि लागिरह, तैपनि आज चाहिँ म फुल टु करेज निकालेर मेरो यो के भन्छ क्यामेराको कस्तो आउँछ भिडियो के आउँछ भनेर हेर्नलाई पनि र होइन सानो खालको भिडियो बनाऊँ भनेर पनि म आज निस्केको हो। त्यही भएर bear with me guys, please stay with me होइन। सधैँ यस्तो यस्तै भिडियो आउँदैन, फेरि तपाईँहरूले मिस गर्नुभयो भने you all guys miss something क्या होइन। अनि मैले पनि हुन्छ नि त्यो पहिला भिडियो बनाउने पाराहरू बिर्सिसकेँ क्या। अनि यहाँ आएर बोल्न पनि यस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्ने हुँदो रहेछ होइन। के भएर हो किन हो त्यो थाहा छैन मलाई नि। I will be manage this things further in video होइन। अहिले चाहिँ म जाँदैछु, यहाँ अगाडि एउटा मन्दिर छ, त्यो मन्दिरमा गएर म तपाईँहरूलाई देखाउँछु कस्तो मन्दिर छ भनेर होइन। अब फोटो खिच्न मिल्छ मिल्दैन त्यहाँ गएर हेर्न पर्ने हुन्छ फेरि। लास्ट टाइम एक फेर केटाहरूसँग गएको थिएँ, त्यहाँपछि गएको छैन। आज चाहिँ म एक्लै जानु लाग्यो। अहिले कति 5:30 जति भयो है। अब अँध्यारो अँध्यारो हुन लाग्यो। अनि त्यहाँबाट अब अँध्यारो अँध्यारो भएपछि हाम्रो डिजिआईको पावर नि त हेर्न पऱ्यो नि त, के छ कस्तो छ होइन। क्यामेरा किनिसकेपछि चलाउनु नि त जान्न पऱ्यो भन्ने कुरा हो। त्यो भएर राम्रै देखिरह होला है, म राम्रै देखिरह जस्तो लाग्छु। अनि फुल टु ह्यान्डल हो है भिडियो चाहिँ पुरा, यसमा केही छैन, त्यो के भन्छ ऊ पनि छैन, नानी के अरे ह्यान्डल पनि छैन क्या हालेको छैन। पछाडि एउटा स्विट्ट गाडीहरू पनि गइरह, तर माइकले राम्रै खिच्ला भन्ने सोचिरहेको मैले। इस चिल्ला चिल्ला रोड, ठुल्ठुला बिल्डिङहरू है। घर नजिक चाहिँ शान्त छ क्या, जे भयो नि ठाउँ चाहिँ एकदम शान्त छ। सिजौका गएको दाइ गएको के के हो है यो खान्जी त अब मठै हो। नेपाल यस्तो गाडीहरू फुत फुत जान्छ। अनि यता फेरि बिल्डिङ त्यस्तै छ, पार्किङ त्यस्तै छ, बाटो फराकिलो त्यस्तै छ होइन, रमाइलो छ। साँझको बेला वारी र पारी गर्ने मै त हो नि। मभन्दा पछाडि भएको चाहिँ मन्दिर छ क्या, उता टाढा गेट छ होइन, त्यो अहिले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ जिदान बाइकी छ, फन बुथ पनि छ यहाँ एउटा है, उता देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ मैले स्पेसल मान्छे क्यामेरा हायर गर्न लाग्छु है। अब को हो भनेर चाहिँ पछि थाहा पाउनुहुन्छ तपाईँहरूले, अहिले थाहा पाउनुहुन्न खासै, त्यही भएर। अनि हामी चाहिँ मन्दिरमा आइपुग्न लायौँ, जान मिल्छ अरे, मैले नि बुझाएन। अब जब भित्रबाट कसैले फर्काइदियो भने त्यस्तै हो, नत्र मैले नि बुझाएन खासै। कस्तो दामी जङ्गल सङ्गल के के हो हेर यो, रमाइलो छ त। अनि पुरै अन्धकार आइरहेको होला, मैले नाइट मोडमा खिचेँ होइन, तर होइन म जे भए नि राम्रै आइरहेको हुन सक्छु भिडियोमा चाहिँ है। अब bear with me, this is my first टाइमै है, फर्स्ट टाइमै हो। ल्याउनु म सानो खालको सिन देखाउँछु यहाँ, मैले ताल देखेँ खै, यो चाहिँ सानो खालको ताल जस्तो रहेछ, अन्धकार अन्धकार छ है। तर जे भयो नि यहाँ चाहिँ के बतक, यसलाई बतकै भन्छ होला होइन, डक क्या डक बतक। साउन्ड त बवाल छ त, के हो के हो यहाँ यस्तो, यो घर नजिकै यस्तो छ, तैपनि म अहिलेसम्म आएन क्या। पुरै गोल्डेन आवर खत्तम भइसकेको अवस्था है। अब म रातिमा आएँ अलिकति, नाइटमा, डेमा पनि देखाउँला म कुनै दिन तपाईँहरूलाई, म यहाँ आएँ भने डेमा है। तर लाइटिङ साइटिङ बस्न रमाइलो ठाउँ त अक्खा रहेछ, रमाइलो लाग्यो ठाउँ चाहिँ मलाई चाहिँ है। के हो कुराकानी यस्तरी बस्न पनि आहा अघोर रमाइलो ठाउँ। ठिक छ नि, अगाडि आएर आनन्दले बस्यो नि रहेछ यार। एक्लै रुममा पनि एक्लै हो, बाहिर पनि एक्लै घुम्ने हो है। बेला बेला अब क्यामेराम्यान मात्र लिएर हिँड्ने हो। हामी चाहिँ यस्तो हो जिन्दगी अहिलेसम्मलाई। जे भए पनि रमाइलो छ एक्लै बसे पनि। विदेशको ठाउँमा आएर होइन, नेपालदेखि आएर बसे है।
साथी भन्ने पनि कोही छैन है, अब एक्लै पाराले हो, बस्ने खाने सधैँ यस्तै हो। साइडमा आवाज फेरि दोस्तहरू यस्तै हो नि फेरि। This is the super night mode है त गाइस। अघि नै मैले बिर्सिरहेको रहेछु। यस्तो यहाँ पुल जस्तो छ, अनि मन्दिर चाहिँ यतापट्टि है, ऊ त्यहाँ अगाडिको चाहिँ त्यो मन्दिर हो। अब यता साकुरा साकुरा फुल्ने के हो कहिले हो त्यो चाहिँ मलाई पनि थाहा छैन, तर मन्दिर चाहिँ उता अक्का छ अगाडि है। अनि सुपर नाइट मोडमा म चाहिँ कस्तो आउँछु भन्ने, इस यो चाहिँ पुरा सुपर नाइट मोडमा है। अहिले आँखाले जस्तो देखे है लगभग लगभग त्यत्तिकै उज्यालो देखे जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ है। अब म पनि धेरै पछि आएको हो, अस्ति नै एकचोटि आएको थिएँ केटाहरूसँग, एक दुईवटा फोटो नि हालेको थिएँ होला मैले इन्स्टाग्रामतिर होइन। त्यसपछि म आएको पनि थिइनँ। अनि आज चाहिँ ओहो अति नै भयो त है, क्यामेरा लिएदेखि चाहिँ ठाउँ त आइए छैन, घर नजिकै यस्तो स्वर्ग जस्तो ठाउँ छ, आउनु त पर्ने भनेर आज चाहिँ बल्ल म रुमबाट मेरो पाइलाहरूलाई चाल्दै अचिलोका साथ होइन, यो नउठ्ने शरीरलाई, थाकेको शरीरलाई उठाउँदै आइपुगेँ म चाहिँ है। अब यस्तै हो हेरौँ, त्यो पनि आँखाले हेर्न नसकिने भ्यू छ, त्यो हेरौँ। रमाइलो कुरा भनेन त्यही हो। अहिले यहाँ सबै कुरा बन्द भइसक्यो जस्तो लाग्छ, तैपनि सानो खालको इभिनिङ वाक भने पछाडि म देखाउँछु है त कस्तो छ भनेर चाहिँ। नाना reveal, this is the reveal time guys. दामी छ क्या उता त पछाडि मन्दिर छ, कत्रो फराकिलो ठाउँ हो। यतापट्टि यस्तो फुल फुल्न थालिसकेको छ म सानो खालको यता पनि दिइहालौँ न यो। ल यो दिउँसो भए चाहिँ काइदै देखिन्थ्यो होला है, तर यो अब रातिमा अलिकति आहा त यहाँबाट मन्दिर त दामी देखियो त, अनि भ्यू त हो कि। अहिले चाहिँ पुरै अन्धकार छ, अनि मैले यसो क्यामेरामा हेर्दाखेरि चाहिँ उज्यालो उज्यालो देखिरहेको, नोइज पनि आइरह होला कि थोरै थोरै, तैपनि हेर्न सक्ने स्थिति चाहिँ छ क्या। फोनमा यत्तिको आउँदैन नि त अलिकति, त्यही भएर राम्रो छ। अनि यो पछाडि चाहिँ साकुरा छ क्या, साकुराको रुखको फेदमुनि आइपुगिसक्यो क्या म। यो चाहिँ अहिलेको फुलिसक्यो होला अन्ततिर, थाहा छैन मलाई कहिले फुल्छ के फुल्छ चाहिँ। जे भयो भने मैले देखेको चाहिँ आजै हो है। यहाँ जापान आएपछि म आउने बेला झरिसकेको थियो, अहिले चाहिँ फेरि फुल्न थाल्यो। अब फेरि नयाँ मान्छेहरू आउने बेला हुन लाग्यो नि त, त्यति बेलासम्म सकिहाल्छ। अब कोही आउँदै हुनुहुन्छ र हेर्न नपाउनु भयो भने यसो हेर्नु होला। अब यहीँ बसिसकेका मान्छेले त हेरिरहनु भयो, हेर्नै परेन, देख्दा देख्दै वाक्कै भइसक्नु भयो होला होइन। तैपनि नयाँ मान्छेले देखेको होइन भने चाहिँ साकुरा यसैलाई भन्छ, फुल्या यही हो मन्दिरको अगाडि है। नाइटमा मैले त क्यामेराको भिडियो देखेर औडा लागिरहेको क्या, किनभने म राम्रो राम्रो देखिरहेको जस्तो लागिरहेको। अहिले गएर ल्यापटपमा हालेर हेरेपछि हुन्छ, ठिक छ नि। म त रमाइलो लागिरहेको सिन देखेर क्या पिसफुल सिन छ क्या। ल अब म बिस्तारै मन्दिर लिएर जान्छु तपाईँहरूलाई पनि होइन, हामी पनि हेरौँ के छ मन्दिर भनेर। साइकलमा नि आउनु पाइरहेछ नि त यहाँभित्र, उता मान्छे साइकलमा नि हिँडिरहन्। तर धेरै पछि आएको यार म, बेलुकामा यसरी हिँडेको थिइनँ म। जापान आएदेखि बेलुकामा काम बाहेक चाहिँ म हिँडेको थिइनँ है यसरी, जे भयो नि। ल ठिक छ, जाउँ हामी यसो गरेर छिर्दिउँ। चाहिँ ठाउँ चाहिँ दामी हो क्या पुरै है, जङ्गलको बिचमा मन्दिर। अझ त्यो फिल्महरूमा देखा जस्तो क्या, यताउता दायाँ बायाँ कराटे सराटे सिकाउने ग्राउन्ड क्या, बिहान बिहान उठेर होइन, टक्क यो साइड र यो साइड चाहिँ त्यो गुरुहरू बसेर कराटे सिकाउने ठाउँ भए चाहिँ काइदा हुन्थ्यो होला क्या यो ग्राउन्डमा। त्यो भयो नि हामी चाहिँ अब रातिको बेला आउन पाइन्छ कि पाइँदैन भनेर डराइ डराइ आएको म चाहिँ। अब त्यस्तै हो, फर्स्ट टाइम क्यामेरा लिएर नै आउन पाइन्छ कि पाइँदैन मन्दिर। फेरि यहाँ त जापानतिर त फेरि थाहा नभएर गल्ती गऱ्यो भने भाइरल बनाइदियो भने छैन भन्थ्यो, त्यस्तै कुरा हो। त्यही भएर हामी उ त्यहाँ अगाडिसम्म जाऊँ, त्यहाँसम्म जाऊँ, सर्लक्क उ गरौँ, यसो नमस्ते समस्ते होइन, जहाँ भयो भने भगवान् भगवानै हुन् सम्झेर यसो नमस्ते ठोकेर अनि त्यहाँबाट ढोकढाक गरेर सन्चै हुनुहुन्छ भनेर जानुपर्छ। यहाँ आएर नआएको ठाउँमा नजिकै ठाउँमा भगवान् रक्षा गरून् हाम्रो सबैको तपाईँको भनेर जानु परेन। ल ठिक छ। कोको they dot dot E mass off limit, no enter beyond this point. Okay ल नमस्कार नमस्कार तपाईँहरूलाई नमस्कार है। भर्खर आइपुगेँ, नजिकैको मन्दिर यस्तो छ त नि, म पनि भर्खर आइपुगेँ हो। यहीँ अस्ति नै एकचोटि देखाएको थिएँ दिउँसोमा, तर मैले भिडियो बनाएको थिएन। आज चाहिँ मैले रातिमा देखाएँ, तपाईँहरूले पनि देखिरहनु भइरह।
मैले जे देखेँ त्यही होइन, भर्चुअल मिडियमबाट तै पनि ठिकै छ। यहाँ आएर एकछिन बस्यो, फोटोसोटो खिच्यो है, अनि एक दुईवटा फोटो त मोबाइलमा हुन्छ, त्यो फोटोसोटो कुरा मलाई मेन कुरा भिडियो बनाउनु थियो, क्यामेरा हेर्नु थियो। यहाँ आएर फोटोसोटो खिचेँ मैले, यसो ठाउँहरू हेरेँ, अन्धकार छ। अनि अब चाहिँ यसो सानो खालको सामानहरू लिनलाई त्यहाँ सुप्पा छ क्या, यहाँ ठ्याक्कै रोड पारिपट्टि मार्किज भन्ने, त्यहाँनिर जान्छु। सुप्पामा गएर एक दुईवटा सामान उठाउँछु मलाई चाहिएको, त्यसपछि चाहिँ म घर आउँछु। एकछिन बसेँ, आनन्द लाग्यो, देख्नु होला तपाईँहरूले नि है रातिमा, तर पिसफुल छ क्या ठाउँ चाहिँ। यहाँ चाहिँ कस्तो लाग्छ भने मलाई नि अब हुन्छ नि सबै मान्छेहरू एकअर्कालाई त्यो डिस्टर्ब हुन्छ कि टाइपको लाग्छ क्या। अब आफूलाई पनि भिडियो बनाउँदाखेरि है अब अरूलाई डिस्टर्ब गरिन्छ कि जस्तो फिल हुन्छ। त्यही भएर शान्त पाराले म चाहिँ सानै साउन्डमा बोले जस्तो लाग्यो क्या अघिदेखि होइन। माइक राख्यो भने ठुलो आएको हुनसक्छ, नजिक माइक भयो भएर होइन, तर म सानै साउन्डमा बोलिरहेको। यहाँ चाहिँ सकेसम्म आफूले गरेको कामले अरूलाई डिस्टर्ब नहोस् भन्ने कुरा हो क्या, त्यही हो मेरो विचार चाहिँ। अनि आज सुपर नाइट मोड अनि अलिअलि के हो साँझको पखमा बनाएको भिडियो के कस्तो छ त्यो चाहिँ तपाईँहरूले यसो कमेन्ट है, कमेन्ट नयाँ क्यामेराको भिडियो गुड भनेर अथवा ब्याड भनेर अथवा कस्तो छ के छ इम्प्रुभमेन्ट है, मलाई थाहा छैन, तर कमेन्ट चाहिँ गरेर नबिर्सिनु होला है। मलाई पनि थाहा हुन्न तपाईँहरूले भिडियो हेरिरहनु भएको भनेर। त्यहाँबाट अलिक जागर आउँछ क्या भिडियो बनाउनलाई, कोहीले हेर्दै हेर्दैनन् कमेन्टै गर्दैनन् भने त जागर आउँदैन नि त। कमेन्टको कमी भयो क्या, भ्युज 100-200 आएर केही फरक परेन, 100-200जना मान्छेले हेर्नुहुन्छ अलिअलि मलाई, तर साथसाथै कमेन्ट आयो भने पनि अनि ओहो ल है है हेर्नुभएछ है भन्ने फिल हुन्छ नि त मलाई, कुरा त्यस्तो हो। खैर केही छैन, त्यो भने अलग कुरा भयो। अब चाहिँ हामी त्यो सुप्पातिर जाऊँ। यहाँ चाहिँ अब ठाउँै अलि के भन्छ सेमी सहर टाइपको भएर होला होइन, अलि गाउँ नि होइन सहर नि होइन टाइपको ठाउँहरू छ क्या, त्यही भएर बाटो चाहिँ मलाई कस्तो खाली खाली लाग्छ क्या यहाँको, देख्न सक्नुहुन्छ तपाईँहरूले नि, खाली खाली छ। अनि म जानलाई चाहिँ ऊ त्यो अगाडिको त्यो देखाएँ नि त्यो सेतो बिल्डिङ, त्यही बिल्डिङमा जानला हो। यहाँ फुच्चु ट्रेन छ क्या, ठ्याक्कै ट्रेन आयो त। That's the beauty क्या, मेरो घर नजिकको सबभन्दा एकदम ब्युटी लाग्ने चिज नै यो फुच्चु ट्रेन हो क्या। यो सहर चिसो हुँदैछ भने जस्तै जाडो भयो क्या, पारी जान पर्ने हुन्छ अब चाहिँ। यो चाहिँ अलि नर्मल मोड है, अहिलेको सुपर नाइट मोड थियो। अनि यो पसल चाहिँ आज के हो बन्द बन्द जस्तो देखिन्छ, उताबाट चाहिँ यताबाट पनि बन्द बन्दै छ कि। अब आयो त नि, अनि के गर्ने, अब बन्द भयो है। सुप्पा जाम भनेको ठिकै छ, अब केही भएन, अब घर सर जाऊँ, रुममा गएर चाहिँ अनि यो फुटेजलाई चाहिँ टक्क हालेर हेरौँ के छ कस्तो छ भनेर है त। अब त्यही हो कुराकानी, सानो खालको भिडियो बनाइयो आज जे भयो नि धेरै पछि। अब यस्तै भिडियोहरू फेरि पनि बनाइरहन पाऊँ है, त्यही भएर हेर्दै गर्नु होला, मेरो च्यानललाई हेरेर बस्नु। यति करेज गरेर भए पनि एउटा भिडियो भने नि बनाएँ, अब बाँकी समयमा पनि भिडियोहरू आउने नै छ भन्दै see you from the सिजोका है त गाइज। नेक्स्ट टाइम अर्को भिडियोमा भेट्नु होला तपाईँहरूलाई चाहिँ। अहिलेलाई चाहिँ बाई बाई।